विकासको उन्नति शिक्षा नै हो र मेरो मूल्याङ्कनमा अहिले पनि म त्यत्तिकै ठान्छु, हरेक विकासको उन्नति शिक्षा नै हो। अनि त्यही भएर मैले सोचेँ मान्छेलाई शिक्षित बनायो भनेदेखि आफै गरी खान्छ, आफै उसले आर्थिक उत्पादन गर्छ, आफैले उन्नति प्रगतिको सोच्छ। शिक्षा नै भएन भनेदेखि त खालि पैसै भएर हुँदैन।
शिक्षालाई अलिकति बढी प्राथमिकता दिनु।
बढी मैले सुरुदेखि प्राथमिकता मैले शिक्षामा त्यति मात्रै होइन नि, मैले त अब यहाँ गौरीगञ्ज घर सराई बसाइ सराई गरेपछि त्यो कोहबारामा मैले राजा महेन्द्र यहाँ दुधालीमा आउँदाखेरि मैले 11 दिन बसेर दुईवटा विद्यालय स्वीकृति गराएँ। अहिले चाहिँ त्यो एउटा छ नि त प्रभारी मावि, त्यो सुरुवात मैले त्यहाँको हेडमास्टर मै हो, त्यहाँ हेडमास्टर सन्ठीको टट्टीमा स्कुल सञ्चालन गर्ने र कोहबारामा एउटा राजा महेन्द्रकैमा बिन्ती पत्र हालेर दुइटै विद्यालय स्वीकृति गराएँ। मलाई सुरुदेखि नै बढी आफू शिक्षा हासिल गर्न नसकेर अब धरमनारायण दास मेरो साथी एमए पास, अब गोपाल चन्द्र सिंहलाई मैले साथी जस्तो नै मान्थेँ, ऊ पनि म्याट्रिक पास, ऊ पनि खजान्ची हो ब्याङ्क। कुनै कुनै बेलामा कुरा गर्थे, तपाईँ खजान्ची म्याट्रिक पास गरेर म त बिना म्याट्रिकै खजान्ची हौ गोपाल बाबु भनेर भन्थेँ कि मैले पनि मजाक मजाकमा चल्थ्यो त्यो कुरा।
मजाक मजाक चल।
र जति पनि गरेँ सेवा बाबु निस्वार्थ, ईश्वरको कृपाले साथीभाइको कृपाले मलाई भ्रष्टाचार कहीँ पनि गर्ने अवसर प्राप्त भएन, गरिन पनि। मेरो भ्रष्टाचार भनेको मेरो पोइजनै हो। म कहीँ पनि यहाँ म एकजना यो नेपालको नागरिक हुँ। म मेची अञ्चल झापा जिल्ला अन्तर्गत कोहबाडा गाउँ पञ्चायत वार्ड नम्बर 4 मा मेरो जन्म भएको हो। 1998 साल ज्येष्ठ 13 गते मेरो जन्ममिति। तदनुसार म त्यहाँ म पिताजीसँगै आफ्नो परिवारका मानिसहरूकै साथमा जीवन यापन गर्दै आउँदा पिताजी 2017 सालमा परलोक सिधार्नुभयो। म अब दोहोरी आमाको हामी दाजुभाइ दुईजना, अब तर दुईजना दाजुभाइको बसाइ अलग अलग, बसाइ अलग अलग थियो। जस्तो म 4 नम्बरमा बसेको थिएँ भनेदेखि मेरा दाजु वार्ड नम्बर 2 मा बस्नुहुन्थ्यो। हामीहरू आफ्नै पूर्वजले दिएका जग्गा जमिन त्यसैलाई उत्पादन गर्दै जीविका चलाउँदै तत्कालीन स्थितिमा नेपालमै, झापा जिल्लामा मात्रै होइन नेपालमै विद्यालयहरूको अभाव, तत्कालीन त्यति बेलाका शासकहरूले पनि, शासक वर्गले पनि हामी मधेसका आदिवासी जनजातिहरूको केही सुविधा विचार गर्दै नगरेको अवस्था थियो र त्यसले गर्दाखेरि शिक्षामा म धेरै पछाडि परेँ। अब इच्छा भएर पनि शिक्षा हासिल गर्न पाइनँ। त्यही सिलसिलामा मैले जब बुवा स्वर्गवास भइसकेपछि पारिवारिक जिम्मेवारी मेरै काँधमा आइलाग्यो र म जेनतेन प्रकारले अब जीविका चलाउँदै आएको थिएँ। नेपालको राजनीति त्यति बेला भनौँ भने मैले अहिलेसम्म सम्झिँदाखेरि अब मैले जाने बुझेसम्म, मैले सुनेसम्म त्यति बेला नेपालका शासक राजपरिवार नै हुन्थे। तत्कालीन मैले जन्मिँदा हुर्के के अरे अलि समझदारी भएको बेलामा त्रिभुवन श्री 5 महाराजाधिराज त्रिभुवन वीर विक्रम शाहदेव त्यति बेला हुनुहुन्थ्यो यो देशको शासक अथवा राजा। त्यसको लगत्तै केही दिनपछि नै उहाँ पनि यो संसारबाट परलोक भइसकेपछि अब राजपरिवारको नियम नीति अनुसार अब छोराले राजा बन्ने चलन थियो। त्यही सिलसिलामा राजा महेन्द्र यो देशको राजा बने। महेन्द्र वीर विक्रम शाहदेव यो देशको शासक बने र 2015 सालमा यो देशमा आम निर्वाचन भयो। आम निर्वाचन हुँदाखेरि यहाँ नेपाली काङ्ग्रेसले बहुमत पायो र नेपाली काङ्ग्रेसको सरकार बन्यो। तत्कालीन प्राइम मिनिस्टर बीपी कोइरालाजी यो देशका प्रधानमन्त्रीमा आसीन हुनुभयो र त्यसको केही दिन, केही वर्ष नबित्दै राजा महेन्द्रले यो संसदीय व्यवस्थालाई भङ्ग गरेर उहाँले आफूले चिताए अनुसारको, आफूले विचार गरे अनुसारको र त्यसको लागि नागरिकहरूसँग पनि सल्लाह लिनुभयो। किनभनेदेखि मेचीदेखि महाकाली टुर गर्नुभयो र 2017 साल पुस 1 गते उहाँले पञ्चायती व्यवस्था घोषणा गर्नुभयो। पञ्चायती व्यवस्था घोषणा गर्नुभयो र त्यो पञ्चायती व्यवस्था लगत्तै उहाँले यो मेचीदेखि महाकाली अधिराज्यभरि नै अब पञ्चायतको निर्माण गर्नुभयो। त्यही सिलसिलामा म बसेको ठाउँ अथवा म जन्मेको ठाउँमा पनि पञ्चायत गठन गर्न निम्ति अब आइपुगे, डोर आइपुगे अनि हामीलाई भेला जम्मा गरे र पञ्चायती व्यवस्थाको सञ्चालनको लागि अब पञ्चायतको गठन गर्नुभयो र एउटा पञ्चायतमा 9वटा वार्ड हुन्थ्यो। 9वटा वार्ड।
मतलब सबै पञ्चायतमा मोटामोटी त्यही 9वटा वार्ड हुन्थ्यो।
त्यही हो। अब सबै पञ्चायतमा 9-9वटा वार्डको दरले वार्ड गठन भयो।
त्यो 9 जना वार्ड अध्यक्षहरूबाट एकजना प्रधान पञ्च र एकजना उपप्रधान पञ्च गठन गर्ने त्यति बेलाको नियमावलीमा थियो।
नौजना वार्ड अध्यक्ष, दुईजना भनेपछि 9 2 11 जनाको।
न होइन, 9 जनामै 7 जना प्लस वार्ड अध्यक्ष पनि प्रधान पञ्च पनि, यी एकैजना वार्ड।
ए ए ए त्यही एकजनाबाट चुनिन्थ्यो। हजुर।
जस्तो म 4 नम्बर वार्डको वार्ड अध्यक्ष पनि र कोहवारा गाउँ पञ्चायतको प्रधान पञ्च पनि
भनेपछि पहिले गठन पञ्चायत हुँदाखेरि चाहिँ कोबरा पञ्चायतको वार्ड अध्यक्ष 4 नम्बरबाट जित्नुभयो।
जितेँ।
त्यसपछि त्यही भित्रबाट तपाईँको प्रधान पञ्च तपाईँलाई
मलाई मनोनित गरे, सबैले मनोनित गरे, मैले प्रधान पञ्च भएँ।
सबैले। हजुर। यो कति सालमा?
यो 2017 साल फागुन महिनामा।
ए भनेपछि 1998 भनेपछि 17 2 19, 19 वर्षको उमेरमा प्रधान पञ्च हुनुभयो मोटामोटी।
त्यो हिसाबले त म 19 वर्षकै हिसाबमा प्रधान पञ्च भएँ।
अँ अँ हो।
तर पिताजी अलिकति टाठो बाठो हुनुहुन्थ्यो। 15 सालको आम निर्वाचनमै मलाई 21 वर्षको उमेर उहाँले बनाइदिनु भएको रहेछ मेरो पिताजीले।
हजुर। ए ए हजुर हजुर।
अब मैले बनाएको त होइन, मेरो पिताजीले नै भोटर लिस्टमा नाम, किनभने 21 वर्ष नभए त भोट दिन मत दिन पाइँदैन।
होइन। ए 21 वर्ष पाइएन। हजुर।
अब त्यसले गर्दाखेरि 21 वर्षको उमेर पिताजीले नै बनाइदिनु भएको थियो। र आम निर्वाचनमा पनि मैले एउटा कार्यकर्ताकै रूपमा त्यति बेला अब धेरै उमेरको नभए पनि अब ठाउँ अनुसारको व्यवस्था व्यवहार भयो र त्यही अनुकूल मैले संसदीय व्यवस्थाको पनि प्रचार प्रसार गरेँ, संसदीय व्यवस्थाको चुनावमा भाग पनि लिएँ र झापा जिल्लामा नेपाली काङ्ग्रेसकै उम्मेदवार जितेर विजय हुनुभयो। अब त्यति बेलाको सायद नाम त मलाई अब क्लियर भएन, तापनि अब मैले यसो सम्झेर आएको छु। अब फत्तेबहादुर भन्ने व्यक्ति नै हाम्रो यो जिल्लाको सांसद नेपाली काङ्ग्रेसको जित्नुभयो उहाँले र सरकार गठन भयो नेपाली काङ्ग्रेसको, बहुमत आयो नेपाली काङ्ग्रेसलाई र गिरिजा बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, अब बीपी कोइरालाको यो सर्टकट नाम, र उहाँ विश्वेश्वर प्रसाद कोइराला। अब उहाँ विराटनगर मा उहाँको निवास थियो। राजनीतिक त अब केन्द्रमै गर्ने हुनाले केन्द्रमा पनि उहाँको अब विराटनगर र काठमाडौँ त्यति बेला पनि प्लेन चल्थ्यो।
भनेपछि तपाईँ कति वर्षसम्म प्रधान पञ्च त्यहाँ चाहिँ?
अब मैले प्रधान पञ्च त्यति बेला 2 वर्ष अवधि थियो।
हजुर।
2 वर्षपछि अब वार्ड अध्यक्षको 2 वर्ष, 4 वर्ष, 6 वर्ष यस्तो भयो।
ए
अहिले भन्न बिर्सेँ मैले। 2 वर्ष, 4 वर्ष, 6 वर्ष भयो अवधि।
ए
त म त्यो सिलसिलामा अब यो 9वटै वार्डमा 2, 4, 6 पृथक गर्दाखेरि म 2मै परेँ।
ए अँ
मेरो अवधि पनि अब 2 वर्ष मात्रै भएको हुनाले प्रधान पञ्चको अवधि पनि 2 वर्ष नै हुने भयो।
2 वर्ष। पहिलोपटक 2 वर्ष।
अब त्यसले 2 वर्षकै भनौँ न प्रधान पञ्च पनि मैले 2 वर्ष नै चलाएँ, सञ्चालन गरेँ।
चलाउनु भयो।
र बीपीलाई राजा महेन्द्रले उहाँलाई म त विशेष कारणहरू थाहा नहुँदा पनि उहाँ एउटा निर्वाचित प्रधानमन्त्रीलाई उहाँले ऊ गरेर कुक गरेर उहाँले जेलमा पनि राख्नुभयो। र त्यसपछि पञ्चायत व्यवस्था उहाँले आफू खुसी पञ्चायत व्यवस्था प्रारम्भ गर्नुभयो। त मैले प्रधान पञ्च त्यहाँ भएँ। त्यति बेला कोहवारामा शिक्षाको बारेमा कुरा गर्ने हो भनेदेखि न प्राइमेरी विद्यालय थिए, न निम्न माध्यमिक विद्यालय थिए, न त माविको त झन् नाम निशान नै नहुने भयो। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा म एउटा प्रधान पञ्च भएर पनि साधारण लेखपढ, मलाई चाहिँ अब त्योभन्दा बढीको योग्यता पनि भएन। म ठुलो शैक्षिक स्तरको मान्छे पनि होइन, साधारण स्तरकै शैक्षिक स्तर भए तापनि म प्रधान पञ्च त्यहाँ त्यो अनुसारको जुन हिसाबले चल्नु पर्थ्यो, जुन हिसाबले चलाउनु पर्थ्यो, सञ्चालन गर्नु पर्थ्यो, त्यसमा चाहिँ म राम्रै गरेँ जस्तो मलाई अहिले पनि गर्व लाग्दछ मलाई। त्यति बेला अब छिमेकमा मेरो मोरङ सिजुवा, छिमेकमा मेरो झापा जिल्लाकै महादेवा पञ्चायत, यो तिनवटामा निर्वाचित प्रधान पञ्च, अब जस्तो मोरङको र महादेवाको प्रधान पञ्च ज्यूहरूले पनि कुनै कुनै कुरामा सिजुवामै गएर पनि मैले सञ्चालन गरिदिनु पर्थ्यो, महादेवामै आएर पनि अब त्यस्तो चाहिँ मलाई गर्ने अवसरहरू प्रदान भयो, मौका पाएँ मैले।
ए कार्यभाग। ए
किन पाएँ भनेदेखि उहाँहरूले ऐन नियम कानुनको अध्ययन बिल्कुलै नगर्ने, त्यसले गर्दाखेरि कहाँ के गर्नुपर्छ त्यो थाहै नहुने, थाहा नभएपछि समस्या उहाँहरूबाट समाधान नभएको बेलामा मलाई चाहिँ उहाँहरूले बोलाउनुहुन्थ्यो, म जान्थेँ।
बोलाउनुहुन्थ्यो।
र 2018 ऐन, पञ्चायत ऐन 2018 त्यो म जम्मै उनीहरूलाई मैले सम्झाउँथेँ।
ए को हुनुहुन्थ्यो त्यति बेला, के याद छ?
अब महादेवामा एउटा गनगाई थिए, अब उहाँको नाम थियो बिजुली।
ए ए
अब मोरङमा थिए गोपी राजवंशी।
मतलब जस्तै महादेवा र मोरङ अलग अलग नाम थियो, जस्तै अहिले त जिल्ला मोरङ छ के?
अब महादेवा अहिले मोरङ, महादेवा मोरङ छ, त्यो पछि मोरङ भयो, पहिला त्यो झापा नै हो, पहिलाको झापा नै हो महादेवा चाहिँ।
ए अँ भयो हजुर। ए अँ
सिजुवा चाहिँ पहिलेदेखिकै मोरङ हो।
मोरङ हो हजुर। ए
अब यो महादेवालाई किन मोरङ बनाइयो भनेदेखि महादेवा भन्ने ठाउँ कोहबारा भन्दा पनि अझै विकट पनि, साथै अब धेरै अनपढ, एकदम बिल्कुलै अब शिक्षित मान्छे पाउन त अब गाह्रै थियो, छँदै थिएन।
विकट थियो। थिएन, गाह्रै थियो, छँदै थिएन मोटामोटी।
त्यसले गर्दाखेरि प्रधान पञ्च सञ्चालन गर्न क्षमता नभएको मान्छे पनि महादेवामा बढी थिए। अब गनगाई अलिकति ताजपुरिया र गनगाईमा टाठो बाठो त्यो जिम्मेदार खानदान हो त्यो बिजुली भन्ने, त्यसले गर्दाखेरि उसलाई प्रधान पञ्च दियो। अब बढी सङ्ख्या त ताजपुरियाको हो महादेवामा, तर त्यहाँ चल्दो बल्दो शिक्षित मान्छे नभएकै कारण त्यो गनगाईले पालो पाए जस्तो त्यहाँ भएको थियो। र मैले आफ्नो अवधिभरि
हजुर
मेरै अवधिमा गाउँ पञ्चायतबाट एक एकजना जिल्ला जिसस भन्ने
हजुर
चुनाव पनि गर्नु पर्यो। त्यो जिल्ला पञ्चायतको निर्वाचनको लागि। र अब मेरो कोहबाराबाट, कोहबारा ग्राम पञ्चायतबाट ब्रह्मलाल भन्ने राजवंशीलाई मैले, मेरो आफ्नै परिवारभित्रको मान्छे हो, दियादभित्रकै मान्छे हो, म उहाँलाई निर्वाचित गरेर जिसस पठाएँ।
हजुर
त्यसपछि उहाँ गएर पहिला त अब जिल्ला पञ्चायत भन्थ्यो, त्यसपछि जिल्ला विकास समिति के के भनेर नामाकरण भयो। त त्यति बेला अब गोपाल चन्द्र सिंह राजवंशी
हजुर
उहाँ जिल्ला सभापतिमा निर्वाचित हुनुभयो। त्यो निर्वाचन मत दिने चाहिँ त्यो जिसस हो।
प्रत्येक गाविसबाट 42वटा पञ्चायत हुनुपर्छ मेरो अहिलेसम्मको समझदारीमा यादमा कि झापा जिल्लामा 42वटा पञ्चायत जम्माजम्मी थिए। त त्यो 42 जना मध्येबाट मत लिएर जिल्ला सभापतिमा गोपाल चन्द्र सिंह राजवंशी उहाँले विजय हुनुभयो। र यो त जिल्लाको कुरा मैले अहिलेसम्म बिर्सेको छुइनँ। त्यसपछि हंसनारायण राजवंशी पनि क्रमशः जिल्ला सभापतिमा उहाँले पनि जित्नुभयो।
पछि आउनुभयो।
नमस्कार नमस्कार नमस्कार। त एवं प्रकारले मैले 4 वर्ष प्रधान पञ्च मैले त्यहाँ चलाएँ र मेरो बेलामा मैले विकास निर्माणको काम मलाई म केटाकेटी अवस्थादेखि नै भनौँ न, अब एक त पञ्च भइहालेँ, त्यो जिम्मेवारी पनि आयो। अब त्यसले गर्दाखेरि विकट ठाउँमा जन्मेको मान्छेलाई अलिकति यातायात बाटोघाटो ह्यान ट्यान पुल कलेसो इत्यादिमा बढी ध्यान जानु स्वाभाविकै हो, किनभने हामीलाई बजार गर्न आउनुपर्ने गौरीगञ्ज हो।
हो।
अब बसाइ थियो कोहबरा, दुर्गम ठाउँ, त्यसले गर्दाखेरि बाटोको धेरै अभाव, त धेरै अभाव हुँदाखेरि त त्यति बेला मजदुरी पनि, काम गर्ने मजदुर पनि धेरै सस्तो थियो।
अभाव थियो।
त मलाई याद छ मेरै बेलामा म आफ्नो एक नम्बरमा त झोरा नै थियो पराई पराई, त्यहाँ पुरानै बाटोघाटोहरू चलिरहेको थियो, त्यसैमा यातायात आवत जावत मान्छेहरूले गर्थे। र 2 नम्बर वार्ड चपरामारीदेखि लिएर दामना, अहिले वर्तमान दामना बजार, हेङ्गाटोली, यी चाहिँ कोहबरा अन्तर्गतकै हुन्। हेङ्गाटोली दामना बजार 7 नम्बर वार्डमा पर्थ्यो त्यति बेला। 8 नम्बर वार्ड त्यो हाम्रो कपिल देवजी हुनुहुन्छ अहिले, उहाँको पिताजी तल्ली गनगाई भन्ने वार्ड अध्यक्ष हो मेरो बेलामा, मेरो पालामा।
ए ए हजुर।
7 नम्बरमा दुर्गाजी हो, मेरो पालाका वार्ड अध्यक्ष दुर्गा प्रसाद राजवंशी। अब हेङ्गाटोली 7 नम्बर वार्ड हो, दामना बजार समेत।
समेत।
यसरी गर्दै आउँदाखेरि मैले अब त्यति बेला गोरुगाडामा हिँड्ने त्यो अलिकति 6 फुट बाटो भए पनि काम चल्थ्यो। अब त्यसलाई मैले त्यो बेलामा पनि यो 6 फुटले सधैँ काम चल्दैन, कमसेकम दोहोरो दुईवटा गाडी जाने आउने हुनुपर्छ भन्ने
त्यो मापदण्ड हुनुपर्छ भनेर बाटोहरू निर्माण केही जति सक्नुभयो गर्नुभयो त्यो हिसाबले।
त्यो मैले त्यो हिसाबले पनि अब त्यति बेला त फुटको कुरा थिएन,
थिएन हजुर।
अब 12 या 14 हातको यति चौडाइ, 20-21 फुट भनौँ, अहिलेको 20-21 फुट चौडाइ भएको बाटो मैले अब त्यो दामना बजारकै छेउमा अहिले हाल चौकी छ,
चौकी हजुर।
अहिले वर्तमान अवस्थामा चौकी छ। चौकीदेखि पश्चिमपट्टि एकजना टुकासु भन्ने ताजपुरियाको घर थियो र त्यस्तै घरकै उसकै सिमानाबाट मैले बाटो खनेर 2 नम्बर वार्ड चपरामारी बजारसम्म यो नम्बरी नम्बरी खेतबाट
ए
तिरो तिरिरहेकै जग्गाहरूबाट सिधा हिसाबले बाटोहरू खने, त्यो अहिले पनि वर्तमान छँदैछ।
ए छँदैछ त्यो त
र त्यति बेला त मैले अब मान्छेहरूलाई क्षति पनि पुर्याएँ।
पुरै
अब यस्तो घना घना बाँसहरू उजारेर बाटो निकालेँ मैले।
मतलब मान्छेहरूले स्वस्फूर्तमा दिए कि केही अप्ठ्यारो समस्या आइपऱ्यो?
होइन, समस्या त आइपऱ्यो होला त्यति बेला पनि?
आएन, समस्या आएन।
आएन, दिए 100 हिसाबले दिए मान्छेले।
मैले बाँस काट्दा पनि खुसीले नै दिए मान्छेले, किन भनेदेखि दुर्गम अवस्थामा न थिए, बाटो बन्छ भनेपछि त झन् खुसीले नै दिए।
ए हजुर, बाटो चाहिएको छ खुसीले।
एक एकजनाको 100 200 100 200।
हजुर, मतलब त्यो बाटो चाहिँ के अब स्थानीयबाट श्रमदानैबाट बनाउनु भयो कि कसै बजेट थियो कि कस्तो के थियो?
होइन, मैले दामना अहिले जुन मैले अघि भने जहाँबाट मैले त्यो टुकासु टेकनारायण ताजपुरियाको घरको छेउबाट चपरामारी बजारसम्म अलिक वरसम्म 300 रुपियाँमा बनाएको मैले ठेका दिएर
हजुर। ए 300 रुपियाँ ठेक्का दिनुभयो।
300मा यहाँदेखि त्यहाँसम्म बाटो बन्यो।
ए
तर त्यो 300 पनि त्यति बेलाको लागि त अहिलेको 3 लाख कि 3 लाखभन्दा पनि बढी नै
धेरै धेरै थियो। त्यो ठेकेदारले चाहिँ जस मान्छेहरूलाई खनेर नै बनाउनु है।
खनेर नै बनायो, खनेर नै बनायो।
ए
त्यो गर्न लगाएँ। पञ्चायतको घर त छँदै थिएन। अब एकजना मुखिया दुईजना पिउनको रासन पानी खान बस्न म आफ्नो व्यक्तिगत मेरै घरमा बस्थ्यो त्यो मुखिया र दुईजना पिउन। अब पिउन भन्नाले अहिले पनि तिमीले पनि थाहा पाउँछौ, यो लोहनीहरू छैन,
लोनी,
यज्ञ निधि भन्ने थियो एकजना, त्यो यज्ञ निधि भनेको मेरो पिउन हो।
एक लोनी, ए एक लोनी,
उसको घर चाहिँ त्यही पटाघरा नै हो पहिलाको। तर यो गोविन्द मुखियाहरूको उनीहरूको रिलेसन पर्ने थियो होला, त्यही भएर त्यो पटाघरको मान्छेलाई गौरीगञ्ज पञ्चायतमा उसको नियुक्ति थियो।
हजुर, ए
जब यो पञ्चायती व्यवस्था लागू भएपछि गौरीगञ्जको कर्मचारी कोहबरालाई पनि जिम्मा लिनु पर्यो,
ए
जुरोपानीलाई पनि जिम्मा लिनु पर्यो, खजुरगाछी गौरीगञ्जलाई पनि, अब त्यो नयाँ गौरीगञ्ज भयो नि त, त्यो गौरीगञ्जलाई खजुरगाछी एउटा भइगयो, गौरीगञ्ज एउटा भइगयो। खजुरगाछीको पहिलाको प्रधानपञ्च लक्ष्मण चौधरी,
ए
खजुरगाछीको लक्ष्मण चौधरी, गौरीगञ्जको नृपबहादुर कप्तान, यी पञ्चायती कालका प्रधान पहिला पहिलाको यो समकक्षी गौरादोको डिठा नरबहादुर,
लक्ष्मण चौधरी, ए निरबहादुर कप्तान, सुरुवातका प्रधानमन्त्री, पहिलो पहिला पहिलाको तपाईँकै समकक्षीहरू, तपाईँकै बालको। हजुर। ए
दमकको नरेन्द्र भन्ने एकजना थियो, अब बस्ने थियो कि थापा, अहिले थर मैले बिर्सेँ।
ए ए
यो मेरो समकक्षी, मेरो मसँगै निर्वाचित भएका यिनीहरू। अब कोहराबारीको
ए बलिया,
बलिया आमगाछी घर, अब उहाँकै गाउँमा त्यो चन्दिया फौजदारको घर पनि त्यही गाउँमा।
हजुर, ए
र पञ्चायतको झोला बोकेर हामीले एउटा बस्ने ठाउँ बनाएको हुन्थ्यौँ, त्यहाँ गएर बस्थ्यौँ। बेलुका त्यो मुखियाले त्यो खातापाता जम्मै झोलामा हालेर बसाइ मेरैमा थियो, खाना मैले नै दिइरहेको थिएँ, अनि मेरैमा आएर आउँथे, मेरैमा बस्थे। यसरी पञ्चायत व्यवस्था प्रारम्भ भयो, काम पनि भयो।
सुरुवात भयो त्यति प्रारम्भ। हजुर।
आम्दानीको हकमा त्यति बेला गोरु गाडालाई प्लेट ठोक्ने,
त्यति प्लेट ठोक्ने थियो,
साइकलमा प्लेट लगाउने
कर जस्तै करै उठाउने
कर हो त्यो। त्यो बाहेक अरू कुनै कुनै आम्दानी थिएन।
थिएन। त्यति बेला दबना हटिया पनि लाग्ने थियो त्यो पछि लागेको।
दाम्ना हटिया त धेरै पछि हो,
ए हजुर, त्यो थिएन त्यति बेला।
त्यति बेला हटिया थिएन।
ए पछि फेरि तपाईँ अब त्यो कार्यकाल सकिसकेपछि पछि फेरि पुनः त्यो पदमा उठ्नुभयो कि या त्यहाँ छोडिदिनु भयो कि?
मैले उठेँ, यो मेरो पदावधि सकेपछि निर्वाचन डोल आयो, त्यसमा उम्मेदवारी मैले दिएँ र 55 मतले मैले हारेँ।
हजुर। ए को जित्नु भएको थियो?
कृष्ण कुमार श्रेष्ठ भन्ने जित्यो।
ए हजुर,
अब त्यो पहिला वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो कृष्ण कुमारजी, उहाँ अलिकति पुँजीपत।
थियो हुन्थ्यो। त्यति बेला तपाईँ प्रधान पञ्च हुँदाखेरि चाहिँ अब आम्दानीको स्रोत भनेको त्यही करबाटै हो होइन?
आम्दानीको स्रोत भनेको त्यही गोरु गाडाको टिकट 6 रुपियाँ, एउटा गोरु गाडाको 6 रुपियाँ, 2 रुपियाँ साइकलको।
अरू त्यो जस्तो अहिले जस्तो त्यो जग्गाको करहरू उठाउने त्यस्तो थिएन, पोत मालपोत तिर्ने थिएन, केही थिएन।
थिएन, बिल्कुलै थिएन, थिएन।
ए
त्यो त्यति बेला त जिम्मेदारै थिए नि त, पञ्चायतलाई त जिम्मा आएकै थिएन नि।
ए
त्यति बेला त जिम्मेदार थिए, पटवारी थिए, मालपोत उनीहरूले नै असुल गर्थे।
ए
मालपोत कार्यालयमा लगेर भद्रपुरमा लगेर रकमहरू बुझाउँथे, त्यहाँ पुर्याउँथे।
ए ए उनी कलेक्सन गरेर त्यहाँ पुर्याउँथे। ए
स्याहार सरेस्ता खातापत्र पनि उनीहरूकै जिम्मामा थियो।
उनीलाई नै जिम्मा दिन्थे। ए
आम्दानीको स्रोतमा त्यति मात्रै हो।
केही थिएन,
अब सरकारी एड भनेको बिल्कुलै थिएन।
थिएन।
अब थिएन, त्यही 6 रुपियाँ 2 रुपियाँ साइकलबाट उठेको रकमबाट मुखिया र पिउनको तलब।
कति तलब दिनुहुन्थ्यो?
अब तलब त अब के भन्नु, 100 रुपियाँ पनि थिएन।
थिएन।
मुखियालाई 100 रुपियाँ, पिउनलाई 100 रुपियाँ पनि थिएन।
ए
जति हुन्थ्यो त्यति उठायो अनि
अनि वार्ड अध्यक्ष तपाईँ अब हुँदाखेरि होइन, अध्यक्ष होइन, प्रधान पञ्च भनौँ, केही सुविधाहरू प्रदान गरेको थियो कि आफैले गर्नु पर्थ्यो कि कस्तो थियो, के थियो?
जम्मै आफै गर्नु पर्थ्यो, केही पनि सुविधा थिएन।
ए मतलब उठेको पैसाबाट कर्मचारीलाई दिनु पर्थ्यो, बाँकी बचेको कुरा चाहिँ अब कुनै विकास निर्माण यताउति काम गर्नु पर्थ्यो।
उठेकै अब विकास निर्माण, अब अघि पनि मैले भने नि, विकास निर्माणको त अब
हजुर। वार्षिक कति उठिहाल्थ्यो, मोटामोटी कति उठ्थ्यो सालको?
है अब वर्षको लगभग लगभग 5-6 हजार उठ्थ्यो।
त्यही उसबाट 5-6 हजार उठ्थ्यो। हजुर,
किनभने 6 रुपियाँ गोरु गाडाको थियो नि, त्यति त घरै पछि थियो गोरु गाडा।
गोरुगाडा थियो। हजुर, बढी थियो त्यति बेला।
त गोरु गाडा घरै पछि भएपछि त गोरु गाडा त निकै हुने भयो। साइकल बहुत कम थियो।
कम थियो।
त्यो गाउँको कोहबाराभरिमा 14वटा साइकल
ए कोबरा पञ्चायतभरि।
भरिमा, त्यसमा पनि अब 8-9 जना त हामी वार्ड अध्यक्षहरू नै, प्रधान पञ्च र वार्ड अध्यक्ष स्वाभाविकै भइहाल्यो साइकलले त चल।
ए कुन कुन साइकल लिनुभएको थियो?
अब मेरो त पालामा Hercules cycle made in England,
ए कहाँबाट ल्याउनु भएको थियो त्यो?
त्यो इन्डियाबाट,
ए इन्डियाबाट ल्याउनु।
त्यो पनि त्यो पिताजीकै कृपा हो, पिताजीले नै अब उहाँले नै किनेर ल्याउनु भयो।
के भयो? हजुर।
300 रुपियाँमा साइकल आएको थियो, मलाई त्यो दाम अहिलेसम्म याद छ।
ए अच्छा, हजुर हजुर।
त त्यो साइकल मेड इन इङ्ल्यान्डको साइकल 20औँ वर्ष हुँदा पनि रिङ पनि नबिग्रिने, टायर पनि नच्यात्ने, ट्युब पनि न पङ्चर हुने, त्यस्तो बलियो खालको थियो त्यो सामानहरू।
त्यसपछि केही समय यो अहिले पहिलेको खजुरगाछी पञ्चायत भनौँ र अहिले हाल गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 होइन, त्यसपछि बसाइसराई गरेर यहाँ पनि बस्नुभयो केही समय होइन? कति सालतिर यहाँ बस्नुभयो, कति समयसम्म बस्नुभयो त्यसपछि अलिकता थोरै बताइदिनु न यो विषयमा।
अब यस बिचमा के भयो भनेदेखि
हजुर।
अब यसमा चाहिँ अब मैले कोहबारामै जन्मेको मान्छे, अब खजुरगाछी महेन्द्रनगर बजार भन्थ्यो त्यसलाई, त्यहाँ आएर बसोबास गरेँ मैले।
हजुर।
अब गाउँमा बस्दाखेरि गाउँको दौनिया मा हाम्रो गिन्ती थियो, अलिकति हुने खानेमै गिन्ती थियो। त्यसले गर्दाखेरि बुवाको बेलामा पनि 2-3 पल्ट डाका लाग्यो। त त्यति बेला कहीँ जाने ठाउँ केही थिएन, गइएन। पिताजी बितेपछि अब मेरो पालामा म प्रधान पञ्च भएँ। त्यसपछि 21 सालमा 2021 सालमा भूमि सुधार लागू भयो। भूमि सुधार लागू हुँदाखेरि म त्यहीँ थिएँ र लगभग अन्तिम अन्तिम 21 सालको अन्तिम अन्तिम अवस्था बेलामा मेरा विपक्षीहरूले अब डाब हो, एउटा राजवंशीको छोरा भएर पढे लेखेको पनि धेरै नजानेको नबुझेको अब यहाँको सर्वेसर्वा भयो, त्यो डाहा पनि भयो। गाउँमा अब दौनिया अब 2-4 तोला सोना त भइहाल्छ, 2-4 किलो चाँदी त भइहाल्छ दौनियाको घरमा। अनि त्यही लोभले डाका लाग्यो। अब धन्य धन्य बाँचे भनौँ न। त विपक्षीहरूले नै त्यो वारदात पनि गरायो। पछि अब हुन त अहिले छैनन् उनीहरू, अब अहिले बोल्दैछु म, बाँचिरहेकै पनि छु, बोल्दै पनि छु। अब उनीहरूकै खिलाफमा पनि बोल्न बाध्य मैले हुँदैछु अहिले भनौँ न। त्यो कृष्ण कुमारका बुबा मदन कुमार त्यहाँको धनाढ्य जिम्मेदार, जनसङ्ख्या उनीहरूको नभए पनि चल्दो बल्दो। त्यति बेला गरिबीले साह्रै थिचेको ठाउँ हो कोहवाडा। पढाइ पढाइ इने गिनेका दौनियाहरूको घरमा पनि खाने व्यवस्थाहरू हुन्थ्यो। बाद बाँकी त्यही जिम्मेदारकै घरबाट धान ल्यायो, पैसा ल्यायो, सबै यहाँ डेढाको दरले पैसा बुझायो। हुँदै हुँदै आउने बेलामा जो स्थिति थियो त्यसको भन्दा बढीभन्दा बढी राम्रो फाइदा मेरो विपक्षीले उठायो। अब हामी त्यो फाइदा लिन सकेनौँ, लिनु पनि उचित होइन, मान्छेलाई दुःख दिएर आफूले फाइदा लिनु उचित पनि होइन। त तिनीहरूलाई नै मलाई त्यहाँ बस्न दिने इच्छा भएन।
त्यो स्थिति मतलब त्यो उ गरिदियो उनले।
अब त्यो यो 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 भएपछि अब त्यहाँ उनीहरूलाई चाहिँ उनीहरूको मनोमाना गर्न नपाउने, उनीहरूको विरुद्धमा मैले आवाज उठाउने गर्ने गरेको हुनाले मलाई उनीहरूले आत्मैदेखि यो यहाँबाट अन्त्य गइदिए हुन्थ्यो भन्ने खालको उनीहरूको भावना पनि भयो र वारदात गर्न लगायो। पछि तिनीहरूकै जग्गा घर थियो गौरीगञ्जमा, मेरो विपक्षकै घर जग्गा थियो।
ए ए
त्यो मलाई उधारोमा एक वर्ष उधारोमा मलाई जिम्मा दियो, एक वर्षपछि मैले पैसा बुझाएँ। अब उनीहरूले पनि किन्दाखेरि त्यो भनौँ न जो बसेको घरको लाल पूर्जा थिएन, त्योभन्दा पहिला यो वृत्त अफिस भन्ने थियो, त्यसले वितरण गरेको हो।
ए ए
त्यो जुरो पानीको गिरिधर लाल हो कि के गिरिलाल भन्ने मान्छेको त्यो बजार समितिबाट 1.5-1.5 कट्ठाको दरले वितरण गरेको थियो। त्यो 1.5 कट्ठा जग्गा उसले किनेको थियो, घर उसैले बनाएको, तर भोग चलन गर्न नपाउँदै त्यो मेरो विपक्षीलाई बेचेको रहेछ, तर पास गरेर दिएको रहेनछ।
ए दिएको थिएन।
पछि जब उसले मलाई दिइसकेपछि एक वर्षपछि पैसा मैले बुझाइसकेपछि अनि त्यो उसलाई बोलाएर ल मलाई पास गर्नु पर्दैन, यो डोमनलाललाई तपाईँले पास गरिदिनु भनेर भनेको हुनाले अनि उसलाई लिएर गएर मैले भद्रपुरमा गएर त्यो घर जग्गाहरू पास गराएँ र मैले 24 सालमा कोहबाराबाट 23 सालमै किन्नलाई, तर बसोबास चाहिँ 24 साल नलाग्दै आएको थिएँ।
गिरिलाल। ए ए 24।
24 सालमा निर्वाचन भयो, त्यो 6 नम्बर वार्डको वार्ड अध्यक्षमा मलाई अब मलाई निर्वाचन जितेँ, मैले जितेँ।
जित्नुभयो? ए
एक वर्ष पनि भएको थिएन आएको, तर अब त्यसमा त खास रोल तिम्रो बुवा भयो, अब मलाई जिताउनेमा तिम्रो बुवा भयो।
भएको थिएन।
यो पर्वतहरू त त्यति बेला त्यति चल्दो बल्दो थिएन।
ए
पर्वतहरूको
बुवा कि हजुर बुवा? मेरो बुवा चाहिँ ए ए हजुर बुवा होला।
तिम्रो बुवा, तिम्रो खासै बुवा, ए तिम्रो बुवा होइन, तिम्रो हजुरबुवा जितलाल राजवंशी, जितलाल राजवंशी पूर्व वार्ड अध्यक्ष हो।
जितलाल राजवंशी हजुर। ए अगाडिको मतलब पहिलो प्रधान पञ्चको बेलामा चाहिँ उहाँ अध्यक्ष, वार्ड अध्यक्ष हुनुहुन्थ्यो।
उहाँ वार्ड अध्यक्ष हो तिम्रो हजुरबुवा जितलाल राजवंशी।
ए हजुर।
उहाँले एकदम ब्ल्यान्ड समर्थन गर्नुभयो।
म त त्यहाँको राजवंशीलाई चिन्दै नचिनेको, नचिने पनि जम्मै चिनाउने काम उहाँले गर्नुभयो। र बजारमा एउटा नोखेलाल चौधरी भन्ने थियो,
ए अँ
नोखेलाल चौधरी मेरो एकदम आत्मैबाट समर्थन गर्यो। र उता कोटेश्वर बाबा, कोटेश्वर बाबा अब हिन्दीमा, नेपाली बोल्न नजाने पनि हिन्दीमा मेरो प्रचार गरेर हिँड्नुभयो।
ए ए ए
मसँग हिँड्नु भएन, उहाँ एक्लै एक्लै हिँड्नुभयो र मेरै प्रचार गर्नुभयो।
ए हजुर ए
अनि उगनलाल यादव उप प्रधान पनि भए, उगनलाल यादव पनि मेरो समर्थक।
ए
अनि यो अहिले हाम्रो वर्तमान वार्ड अध्यक्ष, हाम्रो 6 नम्बर वार्डको बद्रीनारायणको पिताजीको नाउँ पनि डोमनलालै हो, डोमनलाल यादवै हो।
बद्रीनारायण यादव पिताजी। ए
घर कहाँ हो भन्दाखेरि त्यो बिपी मिलदेखि पश्चिमपट्टि त्यही डाँडोमा घर थियो।
ए बिपी मिल भनेपछि
बिपी मिल भनेको भीमप्रसाद चौधरीको मिल अथवा चिया टी टी अहिले चियाको फ्याक्ट्री, त्यो फ्याक्ट्रीदेखि पश्चिमपट्टि त्यो अहिले त मान्छे बसेको छ नि त, त्यहाँ नै थियो, चौकी थियो, चौकी थिएन।
ए ए टी स्टेट फ्याक्ट्री। ए बसेर ए चौकी थियो त्यहीँ, अहिले भएकै ठाउँमा थियो। ए
त्यो कहाँ थियो भनेदेखि अहिले जुन यो हामी भन्दैछौँ नि, यो अहिले विवादको भुमरीमा पसिरहेको छ नि यो अतिथि सदन, त्यहाँ थियो, त्यहाँ थियो।
ए त्यो अतिथि सदन। ए
मावि स्कुल पनि थियो, निमावि विद्यालय पनि थियो र त्यो कुनामा एउटा चौकी पनि थियो।
चौकी पनि थियो। ए
यो 24-25 सालमा अनि यो थाना कायम भइसकेपछि अनि यतातिर यो डाँडामा गएर त्यसको निर्माण समितिको सदस्य म पनि हुँ।
अँ सार्यो। ए सुरु हो।
अध्यक्ष चाहिँ हाम्रो त्यो थाना निर्माण समितिको अध्यक्ष अब त्यो धर्मनारायण दास, धर्मनारायण दास।
ए धर्मनारायण दास। हजुर। ए उहाँको अध्यक्षतामा समिति निर्माण भयो त्यहाँ चाहिँ।
यो चाहिँ थाना निर्माण भयो। चन्दा असुल्ने पनि हामी नै, चन्दा दिने पनि हामी नै, बनाउने मान्छे पनि हामी नै।
हजुर।
नयाँ सबभन्दा पहिला थानेदार मदन मोहन दास पहिलो यहाँको सही।
ए मदन मोहन। यो त्यति बेला अब पुस्तकालयहरू पनि त्यति बेला नै सुरुवात
पुस्तकालय यो वृत्त अफिसले नै कायम गरेको हो।
काम गरेको थियो पहिले। ए
उसको जग्गा पनि छ, अहिले पनि होला भन्छु म, अहिले पनि जग्गा छ।
जग्गा पनि छ। छ हजुर।
वृत्त अफिसले नै अब त्यति बेला कप्तान नृपबहादुर यहाँको सबभन्दा ठुलो कर्मचारी, त्योभन्दा पहिला वृत्त अफिसको ऊभन्दा त ठुलो कर्नेल हो, कर्नेल पनि बस्थ्यो।
वृत्त अफिसको।
तर अब सबै सर्वे गर्ने गराउने कप्तान साहबको बढी हात थियो। अनि त्यो गौरीगञ्ज माविलाई पनि 70-75 बिघा जग्गा दियो। अब त्यो उसलाई पनि पुस्तकालयलाई पनि 5-6 बिघा जग्गा दिए जस्तो मलाई लाग्छ। त्यति बेला थियो होला, अहिले पनि होला भर्छ म भन्छु।
भनेपछि त्यति बेला पनि अब बजारदेखि लिएर अब हरेक कुराहरू त्यहीँ किनमेल चाहिँ त्यति बेला मान्छेहरू अब गौरीगञ्ज आउँदै गर्दाखेरि चाहिँ त्यति बेला त यातायातको साधन त त्यो भनेको चाहिँ गोरुगोडा नै हो, साइकल एक्का दुक्का थियो।
थिएन, गोरुगाडा नै हो प्रमुख सवारी साधन भनेको गोरुगाडा।
गौरीगञ्जै आउँथे मान्छेहरू
मान्छेहरू गौरीगञ्जै आउँथ्यो। त्यसो दसैँको मेलामा गाडा नभन्दै नभन्दै पनि 1000-1500 गाडा मेला गर्न भनेर आउँथ्यो
जम्मा आउँथ्यो, त्यत्रो लाग्थ्यो।
त्यति बेला।
अनि त्यति बेला नै त्यो अगाडि नै शिवालय मन्दिर तपाईँहरूको अगाडि
शिवालय मन्दिर बेला पनि हाम्रै बेलामा भएको।
कोटेश्वर बाबा भनेर उहाँले
कोटेश्वर बाबा बहुत मेहनत, बहुत परिश्रम, बहुत कष्ट सहेर उहाँले त्यो मन्दिर प्रारम्भ गर्नुभयो। उहाँलाई पनि ऐलानी जग्गा प्राप्त भयो 20-30 बिघा, त्यो कोरोबारीमा अहिले पनि छँदैछ जग्गा। तर उहाँले आफै बिचरा धेरै मेहनत गर्नुभयो कोटेश्वर बाबा। उहाँलाई म अहिले पनि कोटी कोटी बार नमन गर्छु। त्यो गौरीगञ्ज खजुरगाछी बजारको भनौँ न एक प्रकारको जन्मदाता नै भन्दा पनि हुन्छ। अब त्यहाँ दुई तिन घर कसबतिया थिए, एउटा त्यो मन्दिर बाहेक अरू त केही त थिएदै थिएन। अब त्यहाँ दिउँसै मान्छे आउनु डराउने ठाउँ हो त्यो। जस्तो मेरो घर जहाँ थियो नि, दक्षिणपट्टि थियो एउटा पाण्डे नाम अहिले बिर्सेँ, त्यसको घरको अगाडिमा थियो एउटा बेलको रुख। त्यो बेलको रुखमा 12 महिना मरेको मान्छे भेट्थ्यो।
ए।
अब कहाँ कहाँको मान्छे आउँथ्यो, हिँड्न नसकेर त्यहीँ मर्थ्यो, त्यहीँ मर्थ्यो।
ए।
त्यहाँ त त्यो लाइनमा त दिउँसै हिँड्न पनि डर लाग्दो।
कुन लाइन भन्नुभयो ठ्याक्कै?
यो मेरो घरदेखि दक्षिणपट्टि यो हुलाकी मार्ग,
ए दक्षिणको। ए अँ ए अँ अँ
त्यो त हुलाकी मार्ग पहिलेदेखि नै थियो नि। बानिकराज पाण्डे, अहिले नाम याद आयो।
ए अँ बाणिकराज पाण्डे।
उत्तरपट्टि मेरो घर, दक्षिणपट्टि बानिकराजको घर, उसकै आँगनमा त्यो बेलको रुख थियो।
बेली।
त्यो बेलको रुखमा 12 महिना मान्छे मरेको भेट्ने, गिद्धहरू जहिले पनि त्यहाँ पाइने।
ए। ए।
अब त्यहाँ गाउँघर थिएन, कुकुर त थिएन, त्यसले गर्दाखेरि गिद्ध नै मान्छेलाई पनि खाने गिद्ध नै थिए।
थिएन।
तर कहाँ कहाँबाट आइपुग्थ्यो म पनि आश्चर्य मान्छु। त्योले गर्दाखेरि अब म त्यति बेला यो निमाविमा अलिक दिन अध्ययन गर्न आएँ। त्यो खोलामा आउन पनि डर मर्दो, दिउँसै
डर मर्दो। कसरी पार गर्नु? त्यो पुल थिएन त्यति बेला।
थिएन
ए बर्खामा बन्दै हुन्थ्यो।
त्यहाँ।
बर्खामा कसरी कसरी आउनु?
बर्खामा त अब मान्छेहरूले कसरी कसरी चढ्थ्यो त्यति त मलाई याद भएन बाबु, म भन्न सक्दिनँ, किनभने म त्यति बेला कोबारामै थिएँ।
अँ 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 तपाईँ यहाँ स्कुल आउँदा तरेर आउनुहुन्थ्यो, प्यान्ट उ गरेर?
म बसाइ नै मेरो स्कुलमै थियो,
खोला खोला चाहिँ। ए स्कुलमै।
स्कुलमै बसाइ थियो, स्कुलमै बसाइ थियो, त्यहीँ बस्थेँ।
ए
अलिक दिन त हो नि, धेरै दिनको म विद्यार्थी होइन, नभए त निमावि मिडिल पास त गर्ने थिएँ नि, तर म त थोरै दिनको विद्यार्थी।
गर्ने थिइन्थ्यो।
बुबाले एक वर्ष मात्रै मुस्किल मुस्किलले एक वर्ष मात्रै बस्न यहाँ व्यवस्था मिलाउनु भयो, एक वर्ष मात्रै बसेँ।
अनि के अरे त्यति बेला अनि अब धेरै गाह्रो थियो त्यो समयमा। जस्तै अब भन्नुभयो नि अब कोटेश्वर बाबा मन्दिर स्थापना गरेर त्यहाँ बस्नुभयो, धेरै एकदम पातलो बस्ती थियो, घरै थिएन मोटामोटी एका दुक्का बाहेक।
थिएन।
त्यो अवस्थामा पनि यहाँहरूले बसेर बजारकै भित्र बसेर रहेर यहाँको सुरक्षादेखि लिएर हरेक कुराहरू चाहिँ काम गर्नुहुन्थ्यो। कतिको गाह्रो हुन्थ्यो त्यति बेला तपाईँलाई? मतलब यो
अब त्यति बेला त नानी अब यो विकासको त नामै थिएन, विकास गर्नुपर्छ भन्ने चेतावनी पनि मान्छेमा थिएन, जागरणै थिएन।
थिएन।
अब जागरण भएर पनि इच्छा हुनेले पनि अर्थ बिना नै काम नहुने। जस्तो मैले भने कोहवाडामा मलाई त्यति बेला अर्थको व्यवस्था भएको भए त म ग्रामीण नै बाटो बनाइदिन्थेँ नि, जबकि अहिलेसम्म मैले बनाएकै बाटो अहिले चलिरहेछ, त म ग्रामीणै बनाइदिन्थेँ, पैसा भएन बनाइदिन्थेँ नि।
बनाए हुन्थ्यो हजुर। बनाए हुन्थ्यो, हो बनाए हुन्थ्यो, एकदम सही कुरो।
जस्तो अब कोहवाडा हटिया, अब कोहवाडा हटिया निर्माण गर्ने मान्छे म हुँ। अहिलेको कोहवाडा, अहिले वर्तमान कोहवाडा हाट, त्यो कोहवाडा हाटकै छेउमा छ अहिले वार्ड कार्यालय नगरपालिकाको।
ए हजुर हजुर। ए अँ
अब 6 नम्बर हो कि 8 नम्बर हो, कति नम्बर हो, त्यो त अहिले गौरादो भइसकेको छ नि।
भइसकेको छ, गौरव भइसकेको छ। अब थप अरू कुराहरू चाहिँ जसरी अब राजनीतिक उसमा चाहिँ अब तपाईँ अब भन्नुभयो होइन, अलिकति जिल्ला पञ्चायतसँग पनि धेरै तपाईँ जोडिनु भयो होइन, जस्तै गोपाल चन्द्र सिंह राजवंशी जिल्ला पञ्चायतको सभापति हुँदै गर्दाखेरि तपाईँको सम्बन्ध पनि त्यति बेला धेरै राम्रो, उहाँसँग नजिक भएर काम गर्नुभयो होइन। त्यसको विषयमा अलिकति थोरै प्रसङ्ग मैले अलिकति उयो गरेँ मैले होइन त।
अब यसो के भयो भनेदेखि नि, अब मैले यो क्षेत्रमा अब गौरीगञ्ज पनि यही क्षेत्रमा पर्थ्यो, कोडोबारी पनि यही क्षेत्रमा पर्थ्यो, यो जुरोपानीहरू पनि यही क्षेत्रमा पर्थ्यो, कोहवाडा पनि यही क्षेत्रमा पर्थ्यो, खजुरगाछी महादेवा गौरीगञ्ज जम्मै यही क्षेत्रमा पर्थ्यो।
हजुर हजुर
अब म शिक्षित नभए पनि
हजुर।
मान्छेहरूले डोमनलालले गौरी खजुर कोहबारामा प्रधान पञ्च भएको मान्छे हो। त्यहाँ प्रधान पञ्च खाए, त्यसको प्रभाव गौरीगञ्जमा पर्यो।
पर्यो।
र कुनै पनि सङ्घ संस्था यहाँको जति पनि सङ्घ संस्था भए सबैको म सदस्य भएँ।
हजुर।
डोमनलाल छुटाउनु हुँदैन। अब सकेसम्मको सल्लाह विचार पनि दिन्थेँ। अब पुरानो भनौँ न, अब चैतु त सिधा सादा हो, सिधै सादा हो कि नानीले पनि भर्छ कि देखेकै हुनुपर्छ।
हजुर। हो।
अब त्यसले गर्दाखेरि अब डोमनलाल बिना त यहाँ हुँदैन हुने। भीमप्रसाद चौधरीलाई पनि डोमनलाल नै चाहिने।
चाहिने।
अब श्यामबाबुको कुरा त छोडिदिउँ, भीमप्रसाद चौधरीलाई नै मेरो सहयोगको लागि भीमप्रसाद चौधरीले मेरो श्रीमतीलाई हाथीमा चढाएर लगेर घरमा मेरो श्रीमतीलाई कन्भिन्स गराएर उसले आएर मलाई भनेपछि मात्रै मैले, म त किन भन्दाखेरि एउटा कुरा म भनौँ न, यो मनको कुरा भन्दैछु, यो साह्रै ठुलाबडाको पछि नलाग्ने मान्छे म। साह्रै ठुलाबडा त शोषण गरेको हुन्छ, समाजलाई शोषण गरेर नै उनीहरू ठुलो मान्छे बनेका हुन्छन्। त्यो छाप चाहिँ मेरो हृदयमा केटाकेटी अवस्थादेखि नै यो शोषकको पछि लाग्नु हुँदैन भनेर यो छाप मलाई बाप ईश्वरकै then हो। अब मलाई त बुवाले पनि यो ठुलाबडा मान्छेको पछि नलाग्नु भनेको त थिएन। त्यो मेरै गाउँको त्यो शोषक कृष्ण कुमार श्रेष्ठको बुवा गाली पनि गर्थेँ मुखैमा, मैले जबरजस्ती गाली पनि गर्थेँ, शोषकै भन्थेँ मैले। र यहाँबाट जान्थेँ घोडामा, मैले घोडामा जान्थेँ।
ए घोडामा जानुहुन्थ्यो?
अब त्यति बेला त घोडामा कडाइले घोडा किन्नु पर्थ्यो, घोडामा जान्थेँ।
थिएन। साधन एउटा आऊ जाऊ।
त्यही अहिले हाटियादेखि पूर्वपट्टि मेरै साथमा उसको जग्गा थियो मदन कुमारको। त्यो घोडालाई लगेर मैले कहिल्यै डोरी लगाएर बाँधिनँ, त्यसैको धानमा हुल्दिन्थेँ मैले, र एक शब्द पनि बोल्न पाउँदैन थियो। जहिले जाँदा पनि मैले मेरो धान उसकै खेतको धान खाएर घोडा अगाउँथ्यो।
बहुत रमाइलो कुरा। हजुर।
मैले आउने बेलामा लगाम लाउँथेँ, चढेर घर आउँथेँ। त म शोषकको पछि नलाग्ने मान्छे। अब यिनीहरू चौधरी जिम्मेदार भनेपछि त यिनीहरू शोषक। अब अहिले चाहिँ अब दुःख मान्ने कुरा भएन, समय गर्थे।
भएन। त्यति बेला समय त्यस्तो थियो, गर्ने हुने खानेले गर्थे।
अब त्यति बेला कमाउने स्रोत पनि अरू केही थिएन, कमाउने स्रोत त चाहियो नि, तब नै ठुला बडा मान्छे हुन्छ।
थिएन।
म चाहिँ त्यस्तोको पछि, शोषणको पछि नलाग्ने मान्छे। अब चैतुको पछि किन लागे, चैतुलाई किन सघाएँ? सिधा साधा
भला आदमी मान्छे।
जक्तु जिम्मेदार भला आदमी। जक्तु जिम्मेदार भनेको शोषककै चेलो हो, त्यो मैलाबाजीको चेलो हो,
ए
मैलाबाजीको चेलो हो। एकपल्ट गौरीगञ्जको प्रधान पञ्च पनि भए जक्तु जिम्मेदार, तर ऊ मैलाबाजीको चेलो।
ए ए चेलो।
मैलाबाजी शोषक यहाँको भीमप्रसाद चौधरी भन्दा पनि महान शोषक मैलाबाजी,
मैला बाजे सुन्थ्यो।
नामलाई त सुन्नुभएकै छ नि।
सुनेको थिएँ। उहाँले कस्तो के गर्नुहुन्थ्यो खास तपाईँलाई याद भएसम्म, मतलब कस्तो किसिमको?
के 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 गर्नु ठुलाबडाहरूको अब यो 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 भीम।